हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज पनि म फेरि अर्को कोसेली लिइसकेको छु। एक दिन मेरो प्रेमको कथा बारेमा हजुरलाई म सुनाउन गइसकेको छु। कस्तो लाग्दैछ मेरो कथाहरू अथवा मेरो कोसेलीहरू अथवा मेरो सायरीहरू पनि भनेर भनिन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया त दिइराख्नु भएको छ र त्यस्तै गरी दिइराख्नु होला भन्दै म अर्को कोसेलीतिर पनि आइसकेको छु है त साथीहरू। अब म कोसेलीतिर जानुपर्ने हुन्छ। कस्तो होला है त मेरो एक दिन मेरो प्रेमको कहानी अथवा कथाको बारेमा चाहिँ हजुरलाई सिकाउँदै अथवा सुनाउँदैछु। साँचो प्रेमको कथाले साँचो रुहाउने कथा भने जस्तो एक दिन यस्तो पनि हुनेछ, मेरो मायाले संसारलाई जित्नेछ, मेरो र मेरो प्रेमको कथा समयले लेख्नेछ, हरेक धड्कनमा बाँच्नेछ भने जस्तो हजुरलाई एउटा कोसेली ल्याइसकेको छु। कस्तो रहेछ ल सुनेर साथ सपोर्ट दिनुहोला भन्दै म कोसेलीतिर लागिसकेको छु। एक दिन अहिले मलाई मेरो सङ्घर्षले चिनाएको छ, अहिले मलाई मेरो सङ्घर्षले चिनाएको छ, भोलि यही सङ्घर्षले मलाई चिनाउनेछ। आज बाटो कठिन छ भनेर गन्तव्य नै छोड्ने सोच राखेको छैन। आज बाटो कठिन छ भनेर गन्तव्य नै छोड्ने सोच राखेको छैन। चोटहरू धेरै पाएँ, चोटहरू धेरै पाएँ, अपमानहरू पनि कम सहेन, तर हरेक पीडाले मलाई झन बलियो बन्न सिकायो। तर हरेक पीडाले मलाई झन बलियो बन्न सिकायो। समय खराब हुँदा धैर्य राख्नुपर्छ, समय खराब हुँदा धैर्य राख्नुपर्छ, किनकि रात जति लामो भए पनि सूर्य उदाउन कहिल्यै बिर्सिँदैन। समय खराब हुँदा धैर्य राख्नुपर्छ, किनकि रात जति लामो भए पनि सूर्य उदाउन कहिल्यै बिर्सिँदैन। र एक दिन मेरो मौनता, मेरो मेहनत र मेरो सङ्घर्षले नै मेरो पहिचान बनाउनेछ। र एक दिन मेरो मौनता, मेरो मेहनत र मेरो सङ्घर्षले नै मेरो पहिचान बनाउनेछ। साथीहरू, कस्तो लाग्दैछ मेरो कोसेलीहरू? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त। म तिमीलाई बादल भन्दिनँ, किनकि बादल त हावासँगै उडेर जान्छ। म तिमीलाई बादल भन्दिनँ, किनकि बादल त हावासँग उडेर जान्छ। म तिमीलाई फुल भन्दिनँ, किनकि फुल त केही दिनमै ओइलाइ जान्छ। किनकि फुल त केही दिनमै ओइलाएर जान्छ। तर तिमी मेरो मनको त्यो गहिराई हौ, तर तिमी मेरो मनको गहिराई हौ, जहाँ हरेक खुसी र दुःखको सङ्घालो छ। र सागरका छालहरू त किनारमा आएर मेटिन्छन्, तर तिमी प्रतिको यो मेरो पवित्र भावना कहिल्यै मेटिँदैन। जहाँ हरेक खुसी र दुःखको सङ्घालो छ, सागरको छालहरू त किनारमा आएर मेटिन्छन्, तर तिमी प्रतिको यो मेरो पवित्र भावना कहिल्यै मेटिँदैन। यो केवल प्रेम मात्र होइन, यो केवल प्रेम मात्र होइन, यो त मेरो जीवनको अन्त्य यात्रा हो। यो त मेरो जीवनको अन्त्य यात्रा हो, जुन तिमीसँगै सुरु हुन्छ र तिमीसँगै पुगेर पूर्ण हुन्छ। जुन तिमीसँगै सुरु हुन्छ र तिमीसँगै पुगेर पूर्ण हुन्छ। साथीहरू, मेरो प्रेमको कथा कस्तो लाग्दैछ? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहोला है त भन्दै मेरो यो सानो कोसेलीलाई यतिमै अन्त्य गर्दै हजुरको प्यारो ओमसोमै यो भिडियोलाई अन्त्य गर्दै अर्को भिडियो छिटै नै ल्याउने कोसिस गर्दैछु है त साथीहरू। Okay, bye bye.